चिनिया महत्वाकांक्षी परियोजना बीआरआई फ्रेमवर्कमा सम्झौता भएपछि यो विषयमा अनेक तर्कहरू अघि सारिएका छन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा अन्तिम समयमा आएर बनेको सम्झौताका विषयमा कंग्रेसले यसलाई सहमति, समान धारणा र गठबन्धनको मर्म अनुसार नै भएको दावी गरिरहेको छ भने परराष्ट्र मन्त्री आर्जु राणा देउवाले त अनावश्यक तर्क वितर्क गर्नै नहुने जिकिर गरेकी छन्।
दुई देशको सम्झौता भनेको आज भोलिलाई मात्रै होइन, यो लामो समयलाई जाने कुरा हो र यो सम्झौताको एक कदमबाट अर्को कदम पुग्नलाई हामीलाई झन्डै 8 वर्ष लाग्यो भने हामीले लामो समयसम्म पनि यसको चाहिँ कसरी सदुपयोग गर्ने भनेर सोच्नुपर्छ। र अर्को कुरा चाहिँ मलाई एकदमै प्र्याक्टिकली भन्न म चाहन्छु के भने, ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो।
आर्जुले भने जस्तै कंग्रेस नेताहरू पनि चीनसँगको सम्झौतामा ऋणको विषय नै नभएको तर्क गर्नमा केन्द्रित छ। कोशी प्रदेशको सम्मेलनमा पुगेका नेताहरूले पनि यही विषयमा धारणा राखेका छन्। गृहमन्त्री रमेश लेखकले बीआरआईमा समान धारणा, सहमति र सहकार्यको दिशाबाट अघि बढाइएको जिकिर गरेका छन्।
अहिले नेपाल सरकारले नेपाल देशका तर्फबाट, हाम्रो राष्ट्रका तर्फबाट मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी केही थप सम्झौताहरू भएको छ। म आग्रह गर्न चाहन्छु, यो सम्झौता नेपाली कांग्रेसको धारणा, नेपाली कांग्रेसको सल्लाह र नेपाली कांग्रेसको सहमति अनुसार भएको हुनाले यसमा अन्यथा सोच्न आवश्यक छैन भन्ने म आग्रह गर्न चाहन्छु।
यस्तै बीआरआई बारे गठबन्धनमा समान धारणा बनाउने कार्यदलमा कंग्रेसको तर्फबाट रहेका महामन्त्री गगन थापा एक कदम अघि बढेर चीनले पोखरा विमानस्थलका लागि दिएको ऋण अहिलेसम्मकै खराब ऋणको रूपमा व्याख्या गरेका छन् भने कंग्रेसले चिनिया ऋणको पासोमा मुलुकलाई पार्नै नदिने भन्दै कडा अभिव्यक्ति दिएका छन्।
र नेपाली कंग्रेसको तर्फबाट हामीले आम देशको जनतालाई आश्वस्त बनाउनुपर्छ। हामी सबै देशसँगको सम्बन्धलाई सम्हाल्छौँ। हामी नेपाललाई थाहा छ पाकिस्तानले के दुःख पायो भन्ने थाहा छ, श्रीलङ्काले के दुःख पायो भन्ने थाहा छ। हामी कहीँ कतैबाट कतैबाट पनि बहकिएर बरालिएर कहीँ कतै ऋणको पासोमा नेपाललाई पर्न दिन्नौँ। काङ्ग्रेस छ, ढुक्क रहनुहोस्।
कंग्रेस सभापति शेरबहादुर देउवा पनि प्रधानमन्त्री केपी ओलीप्रति सकारात्मक नै देखिन्छन्।
धेरै ठुलो अप्ठ्यारो पर्न सक्छ। त्यसैले चाहिँ नि ओलीजीले चाहिँ नि देशको राष्ट्रपति रूपमा संयुक्त चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुपर्छ। त्यो चाहिँ नि के भनेदेखिलाई ग्रान्टमा, ऋणमा होइन चाहिँ नि ग्रान्टमा चाहिँ नि भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ नि गरेर आउनु। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो छोरबाट पनि ओलीलाई धन्यवाद बधाई दिन चाहन्छु।
कंग्रेसले यसरी अभिव्यक्ति दिँदै गर्दा बीआरआई बारे साझा धारणा बनाउने कार्यदलको विज्ञ सदस्यको रूपमा गगनले भित्राएका सेमन दाहाल पनि बीआरआईमा ऋण कि अनुदान भन्ने विषयमा बहस पैरवी गरिरहेका छन्। दाहालले बीआरआईमा नेपालले ऋण वा अनुदान आफ्नै इच्छाले लिन पाउने दावी गरे।
लोनबाट कमर्सियली फिजिबल नहुने भइसकेपछि हामी लोन लिँदैनौँ, हामी त्यसलाई ग्रान्टबाटै बनाउँछौँ भन्ने कुरा त हाम्रो आवश्यकता भन्नाले के हो त? त्यहाँ चिनिया आवश्यकता त भनिएन, नेपालको परियोजनाको आवश्यकता अनुसार भन्यो। त्यसकारण त्यसमा पनि स्पष्ट पार्ने काम भएर हामीले यसलाई डकुमेन्ट तयार गरेर यसमा यहाँसम्म पुऱ्यायौँ होइन। यसमा अनि जोड्नुपर्ने के छ भने अब त्यो आर्थिक सहकार्यमा हामीले अन्य इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन्सहरू मल्टिल्याटरल उनीहरूसँग पनि हामी यो कनेक्टिभिटीको प्रोजेक्टहरूमा, इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जोइन्टली हामीलाई चाहिने फाइनेन्सिङ माग्न आह्वान गर्छौँ भन्ने कुरा पनि यसमा परेको छ।
बीआरआईको विषयमा प्रधानमन्त्री केपी ओलीले पनि ऋण सम्झौता नभएको प्रश्न पारिरहेका छन् भने बीआरआई सम्झौता हुनु सुखद विषय भएको अन्य वामपन्थी दलहरूले पनि प्रतिक्रिया दिन थालेका छन्। चीन भ्रमण सकेर नेपाल फर्किएका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि तयारी नै नगरी चीनमा बीआरआई सम्झौता गरे पनि सुखद भनेका हुन्।
आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नुभयो? छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन जसले सक्दैन, संसारसँग कसले कसरी राम्रो सम्बन्ध बन्छ? यो त पहिले नै अध्ययन गरेर, छलफल गरेर, एउटा राम्रो होमवर्क गरेर गर्नुपर्ने काम हो नि। त छिमेकीहरूसँग यो प्रकारको लापरवाही गरेर गर्नु हुँदैन थियो। तर जे होस्, अन्त्यमा धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
नेताहरूको चीन दौड।
बीआरआई सम्झौता भएपछि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि चीन पुगेका छन्। चीनमा नेता श्रेष्ठले गर्ने राजनीतिक भेटवार्ता र अन्य विषयलाई नजिकबाट हेरिएको छ भने जनमत पार्टीका अध्यक्ष सीके राउत पनि चीनमै छन्। चीनको विकास देखेर आफू चकित बनेको भनिरहेका सीकेले बीआरआई बारे के भन्छन् भन्ने विषय पनि उत्तिकै पेचिलो बन्नेछ। यता कंग्रेसले बीआरआई बारे ऋण भर्सेस अनुदानको विषय बनाउँदै गर्दा वामपन्थी दलहरूले वैकल्पिक सरकारको विषयमा समेत छलफल गर्न थालेको हल्ला चल्न थालेको छ। कंग्रेसले बीआरआईलाई अनुदान मात्रै भन्ने भन्दा पनि महामन्त्री गगन थापाले पोखरा विमानस्थलमा चिनिया ऋण अहिलेसम्मकै खराब भन्ने अभिव्यक्ति दिएपछि यो विषय थप पेचिलो बन्ने संकेत देखिन थालेको छ। चीनले पोखरा विमानस्थललाई समेत बीआरआई अन्तर्गत भन्ने गरेको छ। यस्तोमा कंग्रेसले लिन थालेको राजनीतिक अडान र बीआरआई बारेको धारणाले यो विषय थप पेचिलो बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।